सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले र प्रमुख सत्ता साझेदार एकीकृत माओवादी बीच बिहिबार 9 बुँदे सहमतिपछि नेपाली कांग्रेसको अगुवाईमा भएको सरकार परिवर्तनको कसरत असफल भएको छ। एकीकृत नेकपा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने औपचारिक निर्णयमा 24 घण्टा पनि टिक्न नसकेपछि वर्तमान सरकार विस्थापित गर्ने कांग्रेसको योजना तहस नहस भएको हो।
र यो बजेटमा पनि यो चाहिँ दीर्घकालीन विकास निर्माणमा यो बजेट केन्द्रित हुनु पर्यो। सस्तो प्रचारबाजी र पार्टीकरण र पार्टीमुखी बजेट, पार्टीका कार्यकर्तालाई बाँड्ने खाले चाहिँ बजेट आउनुहुन्न भन्ने हाम्रो मत छ।
ए माओवादी र सरकारको नेतृत्वकर्ता एमाले बीच 9 बुँदे सहमतिपछि बजेटसम्म ओली नेतृत्वको सरकारले निरन्तरता पाउने भएको छ। दुई दलको शीर्ष तहमा भएको लिखित सहमतिद्वारा द्वन्द्वकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै समाधान गर्ने, सरकार सञ्चालन आपसी समाजदारीमा सञ्चालन गर्ने, बजेटपछि एकीकृत माओवादीको नेतृत्व राष्ट्रिय सहमति सरकार गठन गर्ने भद्र सहमति भएको छ। कांग्रेसले प्री बजेटमा छलफल नगरी बजेट आउन नदिने भनिरहँदा कांग्रेस यसमा पनि असफल ठहरिएको छ।
वास्तवमा हामी यो सरकार बनाइहाल्ने मानसिकतामा थिएनौँ, हैन। यसलाई यसका गलत कामको विरोध गरौँ, सच्चिने अवसर दिउँ भन्ने मानसिकतामै थियौँ। तर त्यहाँको एउटा महत्त्वपूर्ण घटक नै, जसको अभावमा त्यो सरकारमा बहुमत रहँदैन, त्यो घटकले नै अत्यन्त गम्भीरताका साथ कि हामी सरकारबाट अलग हुन चाहन्छौँ, हामी यहाँ भएर पनि नभएको जस्तो छ, एकपटक हामीलाई नेतृत्व गर्न दिनुहोस्, तपाईँहरू यद्यपि ठुलो दल हो, पछि तपाईँहरूले गर्नुहोला र चाहिँ के छ भने यो शान्ति प्रक्रियादेखि संविधान कार्यान्वयनको विषयमा र हामी दुईटा दल चाहिँ पहिला चाहिँ शान्ति प्रक्रियाको चाहिँ महत्त्वपूर्ण दुईटा हिस्सेदार पनि हौँ, त्यस कारण एक ठाउँमा आउनु पर्यो भनेको हुनाले हामीले चाहिँ त्यसलाई चाहिँ उहाँको प्रस्तावलाई यो पोजिटिभ रूपमा, सकारात्मक रूपमा लिएका हौँ।
सत्ता समीकरण नछुटेपछि कांग्रेसले भने सरकार संविधान कार्यान्वयन, जनताका राहत र मधेसको समस्या समाधान गर्न असफल भएको आरोप लगाइरहेको छ। त्यस्तै मधेसी दलहरू पनि सरकारले आफ्नो माग सम्बोधन गर्न नसक्ने भन्दै सरकारको विकल्पमा आन्दोलनमै उत्रिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।